गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।
ए घरबाट किन निस्क्या भन्या त कुरा यस्तो पो रहेछ। हैन, मेरो बुढाले त्यो अलक्षिणीलाई बचाए चाहिँ कसरी? यो यहाँबाट निस्केर गाउँ छिर्यो भने त बर्बादै हुन्छ। अब यसलाई कसरी हुन्छ सिद्धाउनै पर्छ।
यदि कमला गाउँमा फर्केर आई भने तिमीहरू दुईटालाई म छोड्ने छैन।
यसरी आवेगमा नआउनु सासु आमा।
न तेरो बहिनीको सिउँदोमा सिन्दुर हाल्नुहुन्छ न तैँले पैसा तिर्नुपर्छ।
के सीताले भनेको कुरा साँचो हो?
हरि, त किन हिजो आज यस्तो भएको छस्? भाउजू भनेको त आमा सरी हो भन्ने कुरो तँलाई थाहा छैन?
सन्चो छैन कि क्या हो? तँ हिजो आज धेरै नै टोलाउन थालेकी छस्। यसरी टोलाउनु राम्रो होइन है।
साँच्ची भाउजू हराउनु भयो भन्ने सुनेको थिएँ, भेट्नु भयो त?
छैन कञ्चन, हाम्रो घरको कुरा बुझि नसक्नु छ।
दिदी, हामी भनेको देउरानी जेठानी हो। तपाईँलाई मेरो माया लाग्दैन? मैले यो सुन्तलीको कुरा सुनेर तपाईँलाई अत्याचार गर्न पुगेँ। मलाई आफ्नै बहिनी सम्झेर माफ गरिदिनुहोस् दिदी।
आमा, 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 आमा के भयो?
गोथे, अस्ति तैँले के काम गर्छु भन्दै थिइस्, त्यो काम गरिस् त?
ओहो गुरु, भुसुक्कै बिर्सेछु, धन्न तपाईँले सम्झाइहाल्नुभयो। त्यो काम म अहिले गरेर आइहाल्छु है।
यो पनि हिँडिहाल्यो, अब म चाहिँ यहाँ किन एक्लै बसिरहनु?
यो हर्के त यहीँ पो रहेछ। अब यसले देख्यो भने मसँग पैसा माग्छ। म यो बाटो जानुभन्दा नजानै बेस। फर्की सुन्तली फर्की।
ए सुन्तली, कता जान लागिस् कि मलाई देखेर फर्केर जान लागिस्?
त्यस्तो के होइन मालिक, एउटा सामान बिर्सेछु, त्यही लिन जाउँ कि भनेर जान लागेको।
सामान बिर्स्यो कि मेरो पैसा तिर्नुपर्छ भनेर फर्केर जान लागेकी?
त्यस्तो होइन मालिक, तपाईँसँग नि केही कुरा गर्नु थियो।
मलाई तेरो केही कुरा सुन्नु छैन। कति न सुन्तली हुँ सुन्तली, बोलीको पक्का छु भन्थिस् त, खै त तेरो बोली यही हो?
तिर्छु मालिक तिर्छु, तर तपाईँ हामी मिलेर एउटा काम गर्नुपर्छ।
कस्तो काम हो भन्। ए कुरा यस्तो रहेछ, त्यो कमलाले मलाई पनि सताएकी थियो, तर यो काम सफल भएपछि मेरो पैसा तिरिनस् भने राम्रो हुँदैन।
त्यसको लागि चिन्तै नगर्नु न मालिक।
त कहाँ जान लागेकी थिइस्? जा।
सासुआमा, सबै भाँडा म माझिदिन्छु।
चिन्ता नलिनुहोस् आमा, त्यो अलक्षिणाले कतिसम्म गर्दी रहेछ भन्ने कुरा बल्ल थाहा पाउनु भयो होला नि। कमसेकम हामीले भनेको कुरा पनि विश्वास गर्ने गर्नुहोस् न आमा।
मलाई त विश्वास पुरा लागेको छ बुहारी। अब त्यसलाई औषधि के गर्ने होला त?
तपाईँ चिन्ता नलिनुहोस् आमा, त्यसको औषधि मिलाएर गर्नुपर्छ।
त्यसलाई औषधि मिलाउँदा मिलाउँदै हामीलाई नै औषधि बनाउलान् जस्तो छ बुहारी।
आमा, तपाईँ यसरी किन डराउनुहुन्छ? नडराउनुहोस्, हामीले कुरा गरिसक्यौँ, अब हेर्दै जानुहोस् के के हुन्छ भन्ने कुरा।
हो आमा, अब तपाईँ डराउनु पर्दैन। त्यसलाई सिद्ध्याउन यो जिल्लाकै एक नम्बरको गुन्डा आउँदैछ।
एक नम्बरको गुन्डा आउँदैछ रे।
हो काकी, हामीले खत्रै प्लान बनाइसक्यौँ। सीता, मुना, तपाईँ, म, हर्के अनि त्यो गुन्डा भएपछि त्यो जाबीलाई सिद्धाउन सकिहाल्छ नि आमा।
फेरि त्यो गुन्डालाई चाहिँ कसले बोलाएछ बुहारी?
कसले हुनु नि आमा, त्यही हरिलठक हर्केले।
नमस्कार काका।
नमस्ते नमस्ते। के छ तेरो खबर? निकै समयपछि सम्झिस।
के हुनु र काका, गाउँतिर हल्लिने खानी। अनि तपाईँको अरू के छ खबर सुनाउनुहोस्।
तेरो जस्तो मेरो पनि त्यस्तै हो। भन किन बोलाइस्?
धेरै पछि भेट भएको, किन हतार गर्नुहुन्छ काका? केही छिन त आराम गर्नुहोस्, अनि त्यसपछि सबै कुरा गरौँला।
यस्तो काम आरामले गर्ने होइन। आराम गरेको मौका छोपेर दुश्मनले हामीलाई एट्याक गर्न सक्छ। त्यसैले काम भनेको गरिहाल्नुपर्छ।
काम गर्ने अलि समय भएको छैन काका, साँझतिर मिलाएर गर्नुपर्छ।
साँझमा मिलाएर गर्नुपर्छ भन्नाले म बदेल मार्न होइन, मान्छे मार्न आएको। तँलाई मेरो बानी थाहा छैन?
होइन, म एकैछिन गुरुलाई छाडेर गएको थिएँ, त्यो डरलाग्दो भुस्तिग्री को रहेछ?
जाउँ काका।
हर्क गुरु।
उहाँ काका हो, नमस्कार गर।
नमस्कार दाइ। गुरु, मेरो त सुरुवालमै उम्क्यो जस्तो लाग्यो। उहाँले मलाई किन हान्नु भएको वास्तवमा?
उहाँलाई काका भन्नुपर्छ, तैँले काका नभनेर हानेको, बुझिस्?
बुझेँ, मजाले बुझेँ। अबदेखि चाहिँ काकै भन्छु।
मलाई नाटक गरेको मन पर्दैन, बुझिस्?
हस् काका, बुझेँ।
हरि, तिमीले यो दुःख कसको लागि गर्दैछौ?
तेरो बाउको लागि गरेको देखिनस्?
होइन, हिजो आज तिमीले मलाई किन कुकुरलाई जस्तो व्यवहार गर्छौ?
तँलाई राम्रो गर्न त तेरो बानी गतिलो हुनु पर्यो नि। तेरो बानी पनि त्यो कुकुरको भन्दा कम छैन। कुकुर्नी।
के रे के रे, तिमीले मलाई कुकुर्नी रे? होइन के तिमीले मलाई हेपेको? यदि मैले तिमीले गरेको कुरा मेरो माइतीमा लगेर लगाएँ भने तिम्रो त छाला तार्छन्।
के रे माइतीमा लगेर कुरा लगाउने रे? के कुरा लगाउनु बाँकी छ अब तेरो माइतीमा? हँ, कुरा सबै तैँले माइतीमा त बसाएर छिन्। जा अहिले पनि गएर लगा राक्षस नि।
होइन, यो त अति भयो। जहिले पनि गाली गरेको छ, पिटेको छ, पिटेको छ। तिमीलाई मैले के खाइदिएको छु र?
ए अझ मेरो के खाइदिएको छ भनेर भन्छेस्? मेरै बाउको सम्पत्तिमाथि राज गरेर तँलाई यस्तो कुरा गर्न अलिकता पनि लाज लागेन राक्षस नि? धेरै बकबक नगर, फेरि तेरो थुतुनो च्यातो नपरोस्।
लुलु च्यातो त मेरो थुतुनो कसरी च्यात्दो रहेछौ, म पनि राम्रोसँग हेरौँ। अब त अति भयो, म सहेर बस्न सक्दिनँ।
आफ्नो श्रीमानमाथि हात उठाउनलाई तँलाई अलिकता पनि लाज लाग्दैन? हुन त यस्तो कुकुरलाई लाज पनि कहाँबाट लागोस् नि?
सीता हौ सीता, मलाई कसैले हिर्केर बोलेको मन पर्दैन, बुझ्यौ?
दाइ, भाउजू, यो के गर्नु भएको? यो घरमा कति झगडा गर्नुहुन्छ कि म आएँ भनेर यस्तो गर्नु भएको हो?
हो, तैँ आयो भनेर यस्तो गरे हो।
दाइ, तपाईँले मलाई किन तुच्छ वचन लगाउनुहुन्छ? मैले त तपाईँहरूलाई झगडा नगर्नु भन्न मात्रै खोजेकी हुँ।
नानी, मलाई तपाईँको दाइले जहिले पनि पिट्नुहुन्छ, एकचोटि राम्रोसँग सम्झाउनुहोस् है।
तेरो अत्याचार धेरै भयो।
देख्नुभयो होइन नानी, तपाईँकै अगाडि तपाईँको दाइले मलाई यस्तो व्यवहार गर्छन् भने झन् अघि पछि त मलाई कस्तो व्यवहार गर्छन् होला, सोच्नुहोस् त। यो घरमा झगडा नभएको दिन हुँदैन।
छाडिदिनुहोस् भाउजू, म दाइलाई राम्रोसँग सम्झाउँछु।
होइन, यो आइ मान्छे फुत्त निस्केकी थिए, कता गएछ फेरि? यसो घरतिर काम गरे भने उनी अब बहिनीलाई श्यामे हराई लुगा लिन पठाएको, उतै हराई। सबै काम आफैले गर्नुपर्छ। घरमा आइमे गतिला भएन भने दुःख पाइन्छ भन्थे, हो रहेछ। यति काम सिद्ध्याएर हरिलाई पनि भेट्न जान परेको थियो।
रमेश दाइ, खाना खानुभयो?
मैले त खाएँ हरि, अनि तैँले खाइस् त?
के खाएँ भनौँ दाइ, के खाइनँ भनौँ। मलाई त हिजो आज भोक प्यास भन्ने कुरा केही लाग्दैन। मलाई त भाउजूको मात्रै चिन्ता लाग्छ।
हरि, चिन्ता गरेर आफूले आफूलाई किन कमजोर बनाउँछस्? त ढुक्क हो, तेरो भाउजूलाई केही हुँदैन।
मलाई त एउटै मात्रै चिन्ता लागेको छ दाइ, कतै मेरी भाउजूको जिन्दगी यत्तिकै जाने त होइन। यदि केही गरी त्यस्तै बस्नुभयो भने उहाँको जिन्दगी कस्तो हुन्छ होला दाइ?
त्यस्तो कुरा कहिले सोच्न हुँदैन हरि। भन्छन् नि, कोही नहुनेको भगवान साथमा हुन्छ भनेर। त पनि भगवानमाथि विश्वास राख।
तेरो भाउजूलाई एक दिन अवश्य ठिक हुन्छ।
भाउजूको अवस्था हेर्दा निकै नाजुक छ। हस्पिटलमा लगेर उपचार गर्नु पनि हामीसँग पैसा छैन। अलिअलि पैसा मात्रै भइदिएको भए पनि भाउजूलाई लगेर उपचार गर्नुहुन्थ्यो।
त्यही त हरि, डाक्टरले पनि हस्पिटलमै लगेर उपचार गर्न पाए राम्रो हुन्थ्यो भन्दै थिइन्। मैले त तँलाई भन्ने आँट गर्नै सकिनँ। मसँग अलिअलि भएको पैसा पनि सकिहाल्यो। त्यसैले हरि, अब जे छ दैवकै हातमा छ।
बरु दाइ, अलिअलि ऋण गरेर भए पनि भाउजूलाई उपचार गर्नलाई लिएर जाने चाँजोपाँजो मिलाउनु पर्यो।
कसरी मिलाउन हरि, गाउँलेले एक पैसा पत्याउँदैनन्। अँ साँच्ची, त्यो हर्केसँग एकचोटि कुरा गर्न न, तँलाई पैसा दिइ पो हाल्छ कि। म आफै माग्न जाउँ भनेदेखि आफूले ल्याए पैसा तिर्न सकेका छैन।
पैसा तिर्न त तिमीसँग पैसा हुनु पर्यो नि, सधैँ अर्काको जुठो खाएर हुँदैन।
होइन, यसलाई आज बोक्सी चढेको छ कि क्या हो? किन एक्कासी आएर रन्किन्छस्? यही कुरा सानो स्वरले भन्न सक्दिनस्?
मैले बोलेको त तिमीलाई किन मन पर्छ र? तिमीलाई मन पर्ने भनेको गाउँलेको भर्या बन्न हो, बुझ्यौ?
भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु भनेर, तर तैँले आज अत्याचारै गरिस्। जिन्दगीमा कहिले पनि तेरो दिमागमा राम्रो सोच्न र बोल्न भन्ने आएन होइन?
के टल्ल परेर हेर्नु भएको नि? अर्काको बुढाबुढी झगडा गरे बेलामा हेर्नुहुन्न भन्ने कुरो थाहा छैन तपाईँलाई? जानुस् यहाँबाट।
थाहा छ भाउजू, तपाईँहरूको जस्तो बुढाबुढी मेरो पनि छ। रमेश दाई भनेको नमान्नेलाई यस्तै गर्नुपर्छ। ठिक गर्नुभयो तपाईँले।
अझै पिट न, पुग्यो पिट्नलाई? के हेरेर बसेको? गाउँलेको अगाडि हात छोडेर मै हुँ भन्ठानेको होला होइन?
जति भने पनि फिटिक्कै नटेर्ने। चाहिने भन्दा बढी बोलेपछि तँलाई नकुटेर के म पूजा गरेर राखौँ त? काम छैन, लखर लखर हिँड्यो, चाहिने भन्दा बढी बोल्यो।
मेरी भाउजू।
बाबु चिया लिनुहोस्। बाबु किन चिन्ता लिनुहुन्छ? छोरा मान्छे भएर पनि चिन्ता लिन्छन् त?
खै भाउजू, चिन्ता भन्ने कुरा आफै पलाउँदो रहेछ। यदि यो चिन्तालाई झिकेर फाल्न मिल्ने भए म फालिदिन्थेँ।
के गर्नु बाबु, सबै कुरा समयले बताउँदो रहेछ। मेरो जिन्दगी हेर्नुहोस् त, तपाईँको दाइले पनि छोडेर जानुभयो, तैपनि आफ्नो पीडा लुकाएर हाँसेर हिँडेकी छु। त्यसैले बाबु दुःखमा पनि रमाउन सिक्नुपर्छ।
सिका सिका, के के सिकाउनु छ मजाले सिका। गाउँमा मुख देखाउन नहुने भइरहेको छ। तिमीहरू देवर भाउजूलाई सधैँ टाँसिएर बसिरहनु पर्ने, कमसे कम इज्जतको त ख्याल राख।
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ आमा? इज्जत हामीले फालेको होइन, तपाईँहरूले फाल्दै हुनुहुन्छ। गाउँलेहरूलाई थाहा छ देवर भाउजूको नाता पवित्र हुन्छ भनेर, तर तपाईँको दिमागमा चाहिँ कहिले राम्रो सोच आएन।
बाबु तपाईँ आमासँग मुख नलाग्नुहोस्, आमाले जे भन्नुभयो ठिकै भन्नुभयो। आमा भित्र चिया बनाएर राखिदिएको छु, खाएर आराम गर्नुहोस्।
तँ जस्ती अलक्षिणाले पकाएको चिया खानु छैन मलाई।
गर्नेले गल्ती गर्छन् होला, सबै उस्ता।
भाउजू, तपाईँको यो आँसुको मूल्य कति पर्छ त्यो त मलाई थाहा छैन, तर एक एक थोपा आँसु सँगालेर राख्नेछु।
यो आँसु सम्हालेर नराख्नुहोस् बाबु, कुनै दिन तपाईँलाई यही आँसुले बगाउन सक्छ, त्यसैले फालिदिनुहोस्।
भाउजू, यो तपाईँले के कुरा गर्दै हुनुहुन्छ? म त हजुरको देवर हुँ। देवर भन्ने कुरो छोरा समान हुन्छ। त्यसैले मेरो एकमुखी साथ छन्जेल जस्तो सुकै परिस्थिति आए पनि म तपाईँको साथ छोड्दिनँ भाउजू।
यदि म केही गरी मरेछु भने तपाईँको हातले आगो दिनुहोस् है बाबु।
दाइ, कता जान लागेको?
होइन, तिमीहरूका नन्द भाउजूलाई के भएको छ? किन चासो निन्दा गर्छौ मेरो? केटा मान्छे हो, जहाँ पनि पुग्न सक्छ। यसरी घरबाट हिँड्न लाग्यो बेला कहाँ जान लाग्यो भनेर सोध्नुहुन्न भन्ने कुरो त थाहा छैन? अशुभ हुन्छ।
आफ्नो दाइको चासो निन्दा नगरेर कसको गर्नु त? बरु तँलाई त्यस्तै लाग्छ भने मलाई यो घरबाट अन्माएर पठाइदे, तँलाई आनन्द हुन्छ।
मैले त्यसो भन्न खोजेको होइन कञ्चन, त मेरै बहिनी होस्। यो सब तेरो भाउजूले गर्दा आज मैले तँलाई त्यसो भन्न पुगेँ। मैले तेरो चित्त दुखाएँ बहिनी, मलाई माफ गरिदे।
मेरो बाउआमा जे भने नि तै होस् दाइ, त्यही भएर तैँले केही भनिस् भने मेरो मन साह्रै दुख्छ।
मैले माफी मागिसकेँ त, कि तेरो गोडै ढोक्न पर्ने हो? खुरुक्क भित्र गएर बस, मेरो गाउँतिर एकछिन सानो काम छ, म गएर आउँछु।
घरतिर आउने बेलामा चाहिँ किन गाउँतिर जानु पर्यो? जानु पर्दैन, खुरुक्क यहीँ घरमै बस, तँसँग केही कुरा गर्नुपर्ने छ।
मलाई नगई नहुने काम छ, त चुप लाएर बस।
दाइ एकछिन पख त, तँसँग केही कुरा गर्नु छ के?
के कुरा हो भन्न, मलाई अलि हतार छ के?
दाइ, तैँले कमला भाउजूलाई बचाएर उपचार गरिरहेको छस् रे, हो त?
मैले यसलाई यो कुरा ढाँट्नै पर्छ। यदि यसले थाहा पाइ भने भाउजू चाहिँलाई भनिदिन्छ। यदि यसको भाउजूले थाहा पाइ भने।
हुँदा हुँदा आफ्नो स्वास्नीको भन्दा अर्काको स्वास्नीको वास्ता लाग्न थाल्यो होइन तिमीलाई? जाऊ तिमी, मसँग बस्नु पर्दैन।
तेरो दिमागमा अलिकति दया भन्ने चिज छैन है। एउटा दुःखमा परेको महिलालाई मैले सहयोग गर्दा किन यस्तो कुरा गर्छस्? मान्छे भएपछि एउटा मानवता भन्ने कुरो त हुनु पर्यो नि।
ए तिमीमै रहेछ मानवता भन्ने। यो घरमा एकछिन पनि बस्नु पर्दैन, खुरुक्क गइहाल्यो घरबाट।
दाइ के भयो, किन यसरी टोलाएको? भन्न, के यो कुरा साँचो हो?
तँलाई यस्तो कुरा कसले भन्यो? यदि मैले बचाएको भए तँलाई थाहा भइहाल्थ्यो नि। ल म अहिले गएँ।